And welcome to my new vlog. साथीहरू, आज चाहिँ हामी यो कटारि कृषि सम्मेलन केन्द्रको छेउमा आइपुगेछौँ। एकदमै बबाल रमाइलो ठाउँ रहेछ। अरे बुढी, यो कुन खोला भन्छ भने यो चाहिँ सिङ्गिया खोला हो, विराटनगरको सिङ्गिया खोला। एकदम रमाइलो पुल, आनन्द। हामी चाहिँ फ्रेस हुनको लागि आएको, एकदमै फ्रेस भयो, रमाइलो भयो है। मेरो साथी पनि हुन्छ पछाडि, पुरा हेर्दै हुनुहुन्छ, गाउँठाउँ घुमेर आएर मस्ती गर्नुभएको छ, मस्ती। खासमा चाहिँ मैले देखाउन खोजेको चाहिँ यो पर तपाईँहरूले देख्दै हुनुहुन्छ, यो कृषि हाट बजार केन्द्र हो। यो चाहिँ प्रदेशको एउटा गौरवको आयोजना हो। प्रदेश गौरवको आयोजना अन्तर्गत बनेको यो चाहिँ एकदमै भव्य छ। अस्ति नै कृषि एक्सपो पनि लागेको थियो भने रमाइलो एकदम प्राकृतिक रूपमा हराभरा ठाउँमा आएर बसिरहेको छु म चाहिँ। यसरी यो खोला आनन्द भएको छ। यसलाई चाहिँ अलिकति सरसफाइ भइदिएको भए राम्रो हुन्छ। यस्तो छ गाइजहरू, यस्तो छ यतातिरको दृश्य। अब माथिल्लो साइडबाट पनि हेर्नुपर्ने हुन्छ, माथिल्लो साइड पनि तपाईँहरूलाई म देखाउँछु। गाइज, यस्तो छ माथिल्लो साइडमा चाहिँ, माथिसम्म सुन्दर छ, सुन्दर एकदमै। हेलो हेलो, सुनाउनुहोस् तपाईँहरूको के छ। तपाईँहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा चाहिँ धेरै धेरै स्वागत छ। आजको बिहानी पखको भ्लग चाहिँ यस्तो भएको छ गाइजहरू। हामी चाहिँ विभिन्न ठाउँहरू घुम्दै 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 आयौँ। यता पर यो चाहिँ कटहरी गाउँपालिका छिरेर आएर ठ्याक्कै विराटनगरको चाहिँ यो बाटो आयौँ। यो धेरै पहिले म यो बाटो हिँडेको थिएँ, आज सही बाटो आइपुगेँ, खुसी लाग्यो। एकदमै प्राकृतिक बजारको बसाइभन्दा एउटा प्राकृतिक ठाउँमा आवत जावत गर्नु र बस्नुमा धेरै रमाइलो हुन्छ। बकुल्लाले पुरा सिकार गर्दैछ, सर्पलाई पुरा हेरिरहेछ बकुल्लाले। ओ सर्प हेर्न आऊ त, कस्तो खालको सर्प, डेन्जर सर्प छ, कस्तो अनौठो खालको सर्प देख्यो क्या, नाग होला नि। उ त्यो हेर न, बकुल्लाले खेदिरहेछ हौ। घडियाहरू त्यस्तो खालको अनौठो खालको सर्प, एकदमै अनौठो खालको सर्प। त्यो खालको सर्प त हतपत भेटिँदैन त।
यो साँप नि हतपति निस्किँदैन क्या,
भेट्दैन यो, कहिलेकाहीँ हेरिन्छ
यो अनौठो खालको, एकदमै अनौठो खालको सर्प भेटिएको छ।
कहिलेकाहीँ मात्रै देखाउँछ, नभए देखाउँछ।
10 वर्ष 5 वर्ष एकछिन यसो हेरेको।
नाग हो क्या, नाग, नाग चाहिँ नाग।
यो मैले आज 10 वर्षपछि हेरेँ, 10 वर्षपछि हेरेँ।
आज दर्शन गर्न जुरेको रहेछ हामीलाई पनि।
नै त दशमी त बिहा त बहुत अच्छा पसन्द भेल
घेरा घेरा भएको सर्प होइन।
सब खा जाइ छै, सब साँप खा जाइ छै, दुनू मुँह से खाइ छै। एगो मुँह 6 महीना आगू 6 महीना मुँह खोलै छै।
यो केराको दामचाले चाहिँ खोला सफा हुन्छ होइन। केराको दाम्चामा चाहिँ फोहोरहरू आएर टाँसिन्छ नि, खोला पानी क्लियर हुन्छ क्या यो। त्यही भएर खोला पोखरी हाल्ने गरिन्छ नि।
अब केटाहरू कटारी
के ऊ पस्दैन त सर्प त, बाहिरै बस्छ।
अर्को आउँदैछ, अर्को आउँदैछ, अर्कै खालको।
खोइ अर्को पनि छ त्यस्तै खालको कि? ए त्यो त ढडिया हो,
त्यो ढोरिया पानीमै बस्छ त्यो त।
तर यो चाहिँ अनौठो सर्प हो यार।
यो सर्प नि वर्षमा 2 वर्षमा एकचोटि देखाउँछ। यो देखाएको राम्रो हो नि त, बिहान।
ए शुभ दिन रहेछ आज, शुभ।
बाघले देखियो यो कभी खाए भागिहाल्यो ठुलो
यो त बाम माछा हो नि त नि, कहाँ सर्प हो त? अन्धा बाम हो क्या।
यो भाग्ले नि राख्यो, देख्नु न ऊ जो साँपले देख्यो बाघले खाइदियो देखेको ऊ।
उसले खान्छ?
खाइदिन्छ, यो जस्तो पनि साँपलाई खाइदिन्छ।
ए
यसले साँपको राजा हो।
एगो और चले भाग गेलै, कते मोट के रहै।
दुई कति मोटा भाग्लो इटाके अभी भाग्लो त ऊ साँपको देख्ने बित्तिकै भागिसक्यो, बहुत खतरा साँप।
एगो ओतऽ छै, एगो भागि गेलै सुरसुरा के।
के अनि अन्धा बाम त खानै त हो त नि।
अन्धा बाम रोगी मान्छेलाई काम लाग्छ।
के त जाने अन्धा बाम हो होइन?
होइन, त्यो साँप हो, त्यो ढोडिया।
निकल्छ निकल्छ।
त्यही त
ए त्यो पो ढोडिया त अघि यता गएको देख्नु भएन ठुलो?
यो यताबाट गयो नि, यताबाट त्यो पनि ढोडियै हो कि?
अँ ए होइन नि, ऊ त्यो हो ढोडिया त, ऊ त्यो माथि टाउको उठाइरहेको छ नि, त्यसले त्यसलाई खान्छ होला क्या।
होइन, त्यो पनि ढोडियै थियो दाजु। अँ अँ, त्यो खाइदिन्छ।
भेटाएर खानु
डरे से सुरसुरा के भागि गेलै।
एकचोटि त्यस
केला थमा तर में क्या लेते
कस्तो त्यो चाफा हाने है।
डरले त्यो आएको थाहा पायो होला नि त।
अँ, त भएको अब हेर्नु न, आएको चाहिँ थाहा पायो कि।
तर कस्तो है सर्प पानीमा पनि बस्ने माथि पनि बस्न सक्ने है यिनीहरूको।
डबल क्षमता भयो।
कता गेलै?
ए होइन रहेछ, म त त्यहाँ पनि सर्प रहेछ भनेको छु त्यहाँ।
त्यो दामी
आराम से बैसल
त्यो चढेर त दामी
ढोलिया के गाड़ी न बनती
त्यो अघिको सर्प चाहिँ यता निस्कियो हुन्थ्यो भन्दै थिएँ म पनि।
भाई मोटका ढोलिया
अंकल ऊ ढोरिया
खोइ समाउने, समाउन आउँछ? समाउन ल।
तीनटा छ, एगो केला टमाटर।
खोइ
एते मोटका ढोलिया के नहीं भागलै सुरसुरिया के।
ए उला आम करिया
एगो
ए यहाँ आएछ। नानी देख्यो सर्प?
चल गेलै भीतर
नहीं ओतै
ऊ त्यहाँ छ त ऊ।
ओहिना के खाले
एउटा साँप छ बढे छै यहाँ के तारे
आ तीन तीन गो साँप।
सानो मान्छेलाई खोजेको हो नि त्यसले फेरि, थाहा छ? सानो सानो मान्छे खोज्दैछ त्यहाँबाट, उडेर आउँछ अब। आउँदैन? ऊ त्यसले पत्ता लगाउँदो रहेछ क्या, उहाँ पुगेछ पर।
हौवा हौवा भैया
अरे बेंग खाए
त्यसले खोजिरहेको छ क्या।
सपने बेंग खाए सपना बेंग खाए।
हौवा कति उठा हाय खोइ
अरे ओकर मुंह में देखी ना।
कत्ता छै
अरे ढोरिया कतऽ गेलै? ढोरिया भागि गेलै। ढोरिया भागलै तऽ ओ निकलि गेलै। बेंग खाए
जम्मा
यसले त्यसले सिकार गरोस् न, हेरौँ न एउटा,
गर्दा अब के गर्छ?
अरू पनि हुन्छ नि त।
साँप भागिसक्यो।
लामो
भाइसक्यो।
पुलिस
के छ मोटुको खबर? नाम के हो?
सुरज
सुरज चौधरी।
राई राई
हँ राय। ए घर कता हो? यता विराटनगर कि कटारि?
राय भनेको रायमाझी हो,
ए रायमाझी होइन, ऊ हो यादव हो होइन?
रायमाझी नै हो नि होइन?
होइन हौ। त्यो समाएर आउँछौ त सर्प? सर्प समाउने?
त्यो सिटीले नै गलक गलक हल्लाएको, अनि त सिटी कुद्दा नै हल्लिन्छ त।
हँ यो धेरै पुरानो होला नि।
आयो लामो छैन
यो यसो सामान्य बनाएको हो क्या?
ए होला हौ, हो नि त, नत्र सिटीले त नआउने त नि।
के भएको छ है?
स्प्रिङ राखेको
ए यो त्यसो भने यो स्प्रिङवाला रहेछ।
चारवटा स्कुल आएको छ।
कसै थाहा भयो
होइन, सुनेको होला नि त भाइले। नानीको नाम के हो नानी?
सपना राई
हँ
बन्दी
सपना राई पाँचमा
तिमी कतिमा पढ्छौ?
थाहा भयो।
जाने समाएको हेर्नलाई जाउँ न, कसरी समाउँदैछ जाउँ न। ए हिँड न, आउट समाउँछ नि त दाइले। या या के
स्वर खराब भयो भने त भाग्छ, स्वर खराब भयो भने त भाग्छ।
हँ? ए चोर फटाहरूसँग चाहिँ भाग्छ?
होइन, स्वर खराब भयो भने त भाग्छ के, धेरै हल्ला हुने गर्नु।
ए ए
कहाँ गयो?
हराइहाल्यो होला नि।
यहाँ बस्नु।
समाउनुहुन्छ तपाईँ?
यसलाई चलाउनु पनि हुँदैन।
खोइ त। ए कस्तो अनौठो खालको साँप रहेछ है।
यो साँपले अर्को साँपलाई खान्छ।
ए टोक्दैन मान्छेलाई चाहिँ?
यो त यहाँ अर्को त निस्किन आएको छ, यो अनाउसी पर्छ अर्को त।
यस्तै जातको छ।
त्यो फोटो खिच्नु
ठुलो पो रहेछ यार।
अजिब अजिब कुराहरू पाइन्छ है।
फोटो खिच्नु।
यो साँपलाई त यसको अगाडि गमन आए पनि भाग्नु पाउँदैन, त्यसलाई पनि हानिदिन्छ, यसले खाइदिन्छ।
गोमनलाई पनि डेन्जर हुँदो रहेछ।
यो साँपको राजा मान्छे हामीहरू टोक्दैन मान्छेलाई, केही गर्दैन, केही गर्दैन।
नाग भन्थ्यो हाम्रोतिर, नाग यही होला, नाग होइन?
पानी आउँछ बाहिर गएर समात्नु पनि हुँदैन।
छुँदा पनि टोक्दैन यसले।
दादी घरमा कतिचोटि हाल्नु ल 10 सालको भयो 2-3 चोटि
हेर्नुभयो, मान्छेलाई देख्ने बित्तिकै आफै अटोमेटिक बोलिदिन्छ।
तरकारी
टाउको हेर्नु नि, टाउको सेक्सी छ टाउको यो। जा जा जा।
ए नचलाउनु, चलाउनु हुँदैन टोक्यो भने अहिले। कति बिस्तारै हिँड्दो रहेछ होइन?
यस्तो हुने यस्तै हो। पछाडि हेर्नु न, टाउको के छैन। साँपको जुन पछाडिको रिफ्लेक्सन हुन्छ नि, पछाडिबाट त्यसले देख्दैन कि, अगाडि मात्रै देख्ने हो।
ए
पछाडि तिनीहरूको आँखाले भ्याउँदैन नि त। जा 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 जा।
कति सर्प समाउने मान्छे नि, सर्प समाएर पुरा देखाउँछ नि मान्छेहरूले होइन? ए नछुनु है टोक्ला नि।
अब आफ्नो ठाउँमा जान्छ। अब यसले पक्रेर फाल्दिनँ, टोक्नु पऱ्यो नि त पहिले, त टोक्दैन। ए टोक्दैन सर्पले,
दुईवटा मुख कहाँ हुन्छ हौ? ए एउटा पुच्छरमा हुन्छ नि।
ढुङ्गाले हानेर मारिदिउँ।
लुको
कसले भनेको मारिदिन्छ त ढुङ्गाले भन्दा?
रमितै भयो यार।
रमिता भयो भाटा भएको त उठाएर यहाँ बाहिर ल्याएर छोड्नु हुँदैन।
ल
माथि ल्याउनुहुन्छ
जाउँ
अँ
ल दाइ, ल हामी लाग्यौँ ल।
हुन्छ त।
हेलो ल, नाम के अरे?
सपना
रायजीको नाम के हो?
सुरज।
ए ल, thank you so much.
IPhone लिएर आउनु पर्थ्यो त।
त्यो भिडियो खिच्न बबाल हुन्छ नि, मैले अहिले त बनाएँ तर के राम्रो हुँदैन मेरो।
दान पेटी दान गर्नुपर्छ यार।
नन्दी ओइ गौ माताजी के रक्षा करो, रक्षा गौशाला भगवान।
गाइजहरू एभ्री वान स्वागत छ। आज चाहिँ हामी श्री बजरङ्गबली मन्दिरमा आइपुग्यौँ। अहिले चाहिँ हामी यो विराटनगरको चाहिँ यो कतापट्टि भन्दाखेरि यो चाहिँ माझी गाउँतिर जाने विराट एक्सपो लागेको ठाउँतिर, मेलातिर जाने ठाउँतिर छ गाइजहरू। आजको भ्लग, आजको ठाउँ यस्तो ठाउँमा आइपुगेको छौँ। त्यहाँ सर्न सक्नुहुन्छ, यो बजरङ्गबली मन्दिर हुनुहुन्छ भगवान्। एकदम रमाइलो ठाउँ रहेछ, आनन्दित ठाउँ रहेछ। तपाईँहरू पनि विराटनगर आसपासमा हुनुहुन्छ भने आउनुहोला, रमाइलो गर्नुहोला। यता मन्दिर देख्न सक्नुहुन्छ, त्यति राम्रो त आउँदैन, रमाइलो छ। के छ आज रमाइलो भयो? अब जाउँ होला है कि केही छ?
तान चढाउँ न।
दान चढाउँदा नि हुन्छ, मैले त पैसा बोकेको छैन। दान चढाउनु भएकोमा तपाईँलाई भगवान्को आशीर्वाद मिल्नेछ। यो फेरि यो गौशाला रहेछ है, गाईहरू पनि यहाँ रहेछ है, साँडे रहेछ यो।
साँडे हो, गाई हो यो।
ओल्लो चाहिँ साँडे हो क्या?
यो चाहिँ गोरु हो, गाई हो।
ए दुइटै गाई रहेछ त नि,
हो तर
म त साँडे भन्दै थिएँ यार, कस्तो खालको गाई रहेछ नि? कन्फ्युज भयो यार।
दुधै छैन त, दुधै छैन।
गाई हो कि गोरु हो त यो? लु हेर त कस्तो अनौठो गाई। ए नि आइज आइज आइज, यताबाट हेर्दा ठ्याक्कै गोरु देखिन्छ होइन त यो, सेम गोरु जस्तो छ तर गाई है छैन नि, नछुने छैन।
दुध चाहिँ
अरे मसला यस्तो अनौठो त मैले यो निकै ठुलै खालको गाई होला क्या, बुझ्नु भएन?
अहिले निस्किनु थालेको छैन होला।
यो ठुलै हुने जातको गाई होला हो, यो निकै ठुलो इन्डियन जातको।
ए हो, छ रहेछ त, छ रहेछ।
त्यही त इन्डियन जातको गाई हो क्या, इन्डियातिर ठुल्ठुलो गाईहरू हुन्छ नि त। यो चाहिँ यो सानो गाई भयो होइन।
धेरै टाढा आयो।
धेरै टाढा आइदियो तर आज फुल्ली इन्जोय भयो होइन। सर्प देखियो अनौठो है। म त यो त पहिलोचोटि देखेको यो अहिले देखेको सर्प त।
जस्तै रहेछ ठ्याक्कै।
हेलो एभ्रिवान, ल आजको भ्लग चाहिँ यहीँबाट अन्त्य हुन्छ गाइजहरू। मेरो साथी र हामी चाहिँ पुरा यसरी हिँड्दैछौँ बबाल तरिकाले। आज दिनभरि बिहानभरि हिँडियो 1.5 घन्टा जति। त्यो राजबिफ्रेको फल रहेछ यहाँ, राजबिफ्रे गाई गोरु बिरामी हुँदा खुवाउने हो क्या यो। Thank you so much guys, लास्टसम्म video हेर्नुभएकोमा thank you so much, धन्यवाद धेरै धेरै। सबै भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, अझै धेरै माया गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much, bye bye.